नमस्कार साथीहरू, अहिले जेएनजीको आन्दोलनपछि देश अभिभावकविहीन भएको छ र अहिले जुन देशै सबै सेना कब्जामा छ, सेनाले सम्पूर्ण शासन व्यवस्था सञ्चालन गरिरहेछ। यस्तो अवस्थामा जेएनजीका समूहहरूले भर्चुअल मार्फत सरकार गठनको तयारीमा लागेका छन् हैन, कसलाई बनाउने भनेर, र त्यसको लगभग सहमति नजिक पुगेको छ। यस्तो अवस्थामा अहिले देशमा अशान्ति बढिरहेको छ। अहिले यस्तो अवस्थामा जुन हिजो भएको आन्दोलन पछि पनि अहिले पनि कतिपय ठाउँमा लुटपाटदेखि लिएर यो कारागारबाट कैदीबन्दीहरू भाग्ने अवस्था रहेको छ। यस्तो अवस्थामा छिटोभन्दा छिटो देशलाई चाहिँ प्रधानमन्त्री चाहिएको छ। यो चाहिँ अब कस्तो व्यक्तिले ल्याउँछन्, कस्तो व्यक्तिले चुनाउँछन् भन्ने यो छलफलको विषय बनिरहेको छ अहिले। यसमा चाहिँ पहिलो नम्बरमा बालेन शाह र दोस्रो नम्बरमा सुशीला कार्की प्रधान न्यायाधीशको नाम आइरहेको छ। अब हेरौँ यसलाई कुन रूपले अब देशलाई अगाडि बढाउँछन्। अहिले विभिन्न विदेशी शक्तिहरू पनि नेपाललाई चाहिँ आँखा लगाइरहेछन्, यो अवसर हेरेर बसिरहेछन्। अब यस्तो अवस्थामा देशले धेरै ठुलो अतुलनीय क्षति पनि बेहोरिसकेको छ, किनभने देशका महत्त्वपूर्ण संरचनाहरू ध्वस्त भएका छन्, देशलाई एउटा अभिभावकविहीन छ, यसलाई कन्ट्रोल गर्ने नियन्त्रण गर्ने कोही छैनन् हैन। र अहिलेसम्म नेपालको संविधान जुन त्यसैको अधीनमा रहेर नेपाली सेनाले अहिले देशमा शान्ति सुव्यवस्था कायम गरिरहेको छ। यस्तो अवस्थामा तत्कालै जेएनजी समूहहरूले एउटा राम्रो नेतृत्व चयन गरेर देशमा शान्ति स्थायित्व कायम गरी मध्यावधि चुनाव गर्न र संसद विघटन गर्ने काम तत्कालै गर्नुपर्ने देखिन्छ मेरो विचारमा। अब यो समयले बताउला के हुन्छ हैन।